नमस्ते हाम्रो प्यारो नेपाल। के भइरहेछ हाम्रो सोसल मिडियामा, हाम्रो टिकटकमा, हाम्रो हरेक यो मिडिया प्लेटफर्ममा, जहाँ एउटा प्रेडेटरलाई हाम्रो युथहरू भनाउँदो इन्फ्लुएन्सरहरूले प्लेटफर्म दिइरहेका छन्, उनीहरूको एन्डोर्समेन्ट गरिदिरहेछन्, उनीहरूको साथमा नाच्ने गाउने गरेर टिकटकमा भिडियोजहरू बनाइरहेका छन्, जबकि त्यो मान्छेले हाम्रो नेपालको छोरीलाई डोमेस्टिक भायोलेन्स गरेको छ। र तपाईँहरूले भन्नुहुन्छ, कतिसम्म उसले भोग्ने त, सबैको गाली मात्रै खाने, is it fair भन्ने मान्छेहरूलाई मेरो जवाफ, is it fair कि त्यो सर्भाइभर, डोमेस्टिक भायोलेन्समा नराम्रो भएको त्यो सर्भाइभर अहिले पनि भित्रभित्र टुटेको छ, आफ्नो लाइफ गर्न खोजिरहेको छ, तर उसलाई भित्र कतिसम्म ट्रमा परेको छ। Sexual violence, emotional violence, physical violence, financial violence, digital violence. तर तपाईँहरू यस्तो ठुल्ठुलो कुराहरू बोल्ने मान्छेहरू, टिकटकमा इन्फ्लुएन्सर भएर हिँड्ने मान्छेहरूले त्यस्तो मान्छेलाई समर्थन गरेको देख्दाखेरि I am so disappointed. समाजले जबसम्म नि सिक्दैन, त्यस्तो मान्छेहरूको साथ दिनु हुँदैन जसले एउटा छोरीलाई, कसैको छोरीलाई नराम्रो गरेको छ। जबसम्म हामीले त्यस्तो मान्छेहरूलाई नि प्रोत्साहन गर्दैनौँ, जसरी तपाईँहरूले गर्नुभएको छ, हाम्रो समाजमा चेन्ज आउँदैन। जब हामीले त्यस्तो नराम्रो गर्ने डोमेस्टिक भायोलेन्स अब्युजरको साथमा उभिन्छौँ, समाजले के सोध्छ? It's time to move on. कति मात्र उसले मात्रै भोग्ने त, सबैको गाली। त्यो सोचले गर्दाखेरि अहिले पनि हाम्रो समाजमा थुप्रै डोमेस्टिक भायोलेन्स भइरहेको छ। र जब यस्तो ठुल्ठुलो बोल्ने मान्छेहरूले नै त्यस्तो प्रेडेटरको साथमा उभिएर आफ्नो एडभर्टिजमेन्ट गर्छन्, एन्डोर्समेन्ट गरिदिन्छन्, अर्गनाइजेसनहरूले उनीहरूलाई ल्याइदिन्छन् अगाडि, नेपाली रन बिजनेसेसहरूले त्यस्तो मान्छेको साथमा उभिएर गाना गाउने, my goodness, aren't we ashamed? मलाई त कस्तो बेइज्जत फिल भइरहेछ तपाईँहरूलाई नेपाली भन्न, जबकि एउटा छोरी जसलाई यस्तो नराम्रोसँग डोमेस्टिक भायोलेन्स भयो, उसले चिच्याइरहेछ, कराइरहेछ, यस्तो भयो भन्दाखेरि तपाईँहरूले नि एउटा ब्लाइन्ड I गरेर "We just have to move on" भन्नुहुन्छ। भनेपछि तपाईँहरूले अस्ट्रेलियामा आएर पनि केही कुरा सिक्नु भएको रहेन रहेछ। अहिले अस्ट्रेलियामा हुने हरेक डोमेस्टिक भायोलेन्सको त्यो प्रेडेटर्सहरूलाई सबैले बोइकट गर्छन्। न मिडिया, न टिकटक, न सोसियल मिडिया प्लेटफर्म, न बिजनेस डिल, न what ever. तर तपाईँहरूले गरेको कुरा देख्दाखेरि बेइज्जत फिल भइरहेछ मलाई। र एलिना छोरीलाई पनि भन्छु, I am yet again so sorry, किनभने जब भिक्टिमहरूलाई नि यस्तो खालको कुराहरू गरेर यस्तो इन्फ्लुएन्सरहरूले यस्तो हरकतहरू गर्छन् नि, त्यो भिक्टिमले झन गाली पाउनेछ हाम्रो समाजबाट, किनभने तपाईँहरूको इन्फ्लुएन्सिङ पावरले गर्दाखेरि यस्तो भिक्टिमहरूले झन गाली खाने बाटो तपाईँहरूले बनाइदिनु भयो, किनभने तपाईँहरूको आँखामा he's okay, we have to move on. मैले देखेको छु डोमेस्टिक भायोलेन्समा परेको त्यो दिदीबहिनीहरूको मुख, उनीहरूको बडी काटिएको छ, प्राइभेट पार्ट्सहरू खत्तम गरिएको छ, पोलिएको छ, मेन्टल ट्रमा छ, मेडिकेटेड छन्, तर त्यही पनि त्यो दिदीबहिनीहरू लाइफ गर्न ट्राई गरिरहेका छन्। तर बाहिरको घाउ बिस्तारै हिल हुँदैछ, तर भित्र मेन्टल हेल्थमा परेको टर्चरहरू कति टाइम लाग्छ, लाइफ लङ उनीहरूले त्यो भोग्नुपर्छ। तर तपाईँहरू जस्तो इन्फ्लुएन्सरहरूले आएर, त्यस्तो बिजनेसेसहरूले आएर हरेक भिक्टिमहरूलाई नि खत्तम गरिदिनु भयो। त्यसैले बी केयरफुल, किनभने तपाईँहरूको करतुतले आज नेपाल झन गहिरो दलदलमा फस्नेछ।
डोमेस्टिक भाइलेन्सको कारण हरेक त्यो दिदीबहिनीहरू। त्यसैले I am very very disappointed. टिकटकमा जे देखिरहेँ नि मैले, मलाई एकदमै गाह्रो भएको छ र हरेक त्यो डोमेस्टिक भायोलेन्समा पर्नु भएको हाम्रो दिदीबहिनीहरूलाई म एकदमै माफी माग्छु। हाम्रो नेपालीहरूको यस्तो नराम्रो एक्टले तपाईँहरूलाई कति पर्यो होला दुःख, किनभने everyone is loving them, उनीहरूलाई भ्यू पाउँछन्, उनीहरूले पैसा कमाउँछन्, तर भिक्टिमहरू कसले बुझ्ने? No one gives a damn. त्यही सोसाइटीको कारण हामी कहिले पनि अगाडि बढ्दैनौँ। नमस्ते र बाई।
आज म एकदमै सिरियस कुरा गर्दैछु कि कुरा आयो घरमा बुढीलाई पिट्ने, जुन यो डिभी गर्ने मान्छे हुन्छ नि, यस्तालाई चाहिँ सामाजिक बहिष्कार गर्नुपर्छ। कतिले भन्नुहुन्छ जुन व्यवहार बुढीलाई गर्यो त्यो त सबैलाई गर्दैन नि त, जस्ट because घरमा बुढीलाई पिट्यो भन्दैमा हामीले पनि बहिष्कार गर्ने त, हामीसँग त सम्बन्ध राम्रो हुन्छ, हाम्रो घरकै ठुलाबडा मान्छेले त्यस्तो गर्यो भने अब के हजुरबासँग बाउसँग नाता तोड्ने त, मामा माइजूसँग नाता तोड्ने त भन्नुहुन्छ के। तर नार्सिसिस्ट भनेको के हो सायद बुझ्नु भएको छैन होला। यो नार्सिसिस्ट मान्छेले चाहिँ बाहिर एभ्रिथिङ is okay, कस्तो गुड पर्सन रहेछ भन्ने टाइपको एउटा छवि राखेको हुन्छ कि। यिनीहरूले त जनावर, यस्तो नार्सिसिस्ट भनेको चाहिँ नामर्दो, सबैजनासँग ठिक, उनीहरूसँग जुझ्न सक्दैन, कसैलाई अझ उनीहरूको केही कुरा ओपिनियनलाई पनि उनीहरूले त्यो अगेन्स्ट जान सक्दैन, हो हो सही हो सही हो हजुर एकदम ठिक, अँ मित्र, अँ उहाँले भनेको सब ठिक हो भन्छन्। तर त्यो रिस घरमा आएर बुढीलाई पोखाउँछन् के, किनकि बुढीलाई त हेप्न सकेको छ, बुढीलाई त पिट्न सकेको छ, रिस पोखाउने ठाउँ छ। काममा स्यालेरी बढेन के छ त, बुढीलाई आयो रिस देखायो, खाना मिठो पाकेन बुढीलाई आयो रिस पोख्यो होइन। आमाले केही भन्यो बाउले केही भन्यो, सम्पत्ति पाएन, आफ्नो अंश पाएन, बुढीलाई रिस पोख्ने। साथीले राम्रो प्रगति गरिरहेछ, त्यो जित्न नसकेपछि कसलाई आएर रिस पोख्ने, बुढीलाई आएर रिस पोख्ने। यस्तालाई भन्छ नार्सिसिस्ट। एभ्रिथिङ is okay बाहिर, मात्र घरमा आएर त्यो जनावरपन देखाउँछ क्या यस्तो मान्छेले चाहिँ है। त्यही भएर सामाजिक बहिष्कार गर्नु एकदमै आवश्यक छ। यो भनेको ठुलो गल्ती हो कि पिट्दा पिट्दै यदि त्यो केटी त्यहाँबाट स्केप हुन सकेन भने ममता हुन्छ। हिजो भर्खर भनेको घटना पनि त्यही त हो नि, कति पिट्थ्यो, यातना दिन्थ्यो, कानुनको सहायता लिएन, भागेर गएर माइती बस्यो, माइतीमै गएर मारिदियो के रिस, किनकि अरू ठाउँमा काहीँ पोखाउनै सक्दैन, जसलाई हात हाल्न सक्छ, जसलाई पिट्न सक्छ, मनमा त्यो उसको आगो जुन पोलेको हुन्छ शान्ति नै त्यही हो कि, किनकि हेपेको छ नि त, निकाल्न सक्छ नि त, उसले उसँग मात्रै उसले आफ्नो रिस पोख्न सक्छ होइन। अरू ठाउँमा गएर त्यसरी रिस पोख्यो भने त जवाफ आउँछ नि, सबैजना कहाँ आफ्नो बुढी जस्तो सहने हुन्छ त। सो यस्तो मान्छेलाई चाहिँ यो कानुनी सजायले मात्रै इनफ हुँदैन कि, कानुनले गर्छ होइन कि, सामाजिक बहिष्कार is very important. कानुनबाट पाउला 10 वर्ष 20 वर्ष सजाय पाउला, धरोटी राख्छ निस्किन्छ के, तर लाइफ टाइमको कसैको यार ज्यान गएको छ यार, लाइफ जान्छ नि त, बचेन भने त गयो नि त लाइफ। अनि यिनीहरूलाई मौका दिएर फेरि नर्मल लाइफ जिन दिने अधिकारै छैन के। अनि यो हामीले स्टार्ट नगरे कसले गर्छ त होइन, हामीबाट स्टार्ट हुनु पर्यो कि यो कुरा भनेको। This is very important, धेरै सिरियस के। बुढी पिट्यो त के भयो होइन के, तपाईँको भोलि छोरीलाई त्यसले बुढी बनाउन सक्छ र मार्न सक्छ, त्यो अनुसारले लिनु पर्यो। आफ्नो घरमा घटेको घटना लिएर आफूले त्यसरी तपाईँको साथी हुन सक्छ। It's not normal, normal होइन के, it's not normal at all. कुनै पनि कुराले यो जस्टिफाई नै गर्दैन, it's normal, life goes on भन्न मिल्दैन।